नयाँ शैक्षिक सत्र 2081 का लागि वैशाख 2 गतेदेखि देशभर विद्यार्थी भर्ना अभियान सुरु हुँदैछ। विगतका वर्षमा शैक्षिक सत्र सकिने बेलासम्म बाल बालिकाहरूले पाठ्य पुस्तकको मुखै नहेरी परीक्षा दिनुपर्ने बाध्यता रहेको थियो। तर यो वर्ष भने त्यसो नहुने भएको छ। नयाँ शैक्षिक सत्र सुरु हुन 3 दिन अगावै 77 वटै जिल्लामा पाठ्य पुस्तक पुगेको छ। कोशी प्रदेशका सामुदायिक विद्यालयहरूमा नयाँ शैक्षिक सत्र सुरु हुनु अगावै पाठ्य पुस्तक पुगेका छन्। यसअघि शैक्षिक सत्र सकिँदासम्म किताब नपाउने बाध्यता बेहोरेका विद्यार्थीहरूले यसपटक भने समयमै पुस्तक पाउने भएका हुन्। स्रोत साधन र जनशक्ति अभावको समस्यालाई सरकारले समाधान गरेपछि यसपटक विद्यालयहरूमा समय अगावै पुस्तक पुग्ने जनक शिक्षा सामग्री केन्द्रले जनाएको छ। नजिकिँदै गरेको 2081 सालको शैक्षिक सत्रलाई मध्यनजर गर्दै केन्द्रले यस वर्ष चैत्र 13 गतेदेखि नै पाठ्य पुस्तकको बिक्री वितरण थालेको हो।
अहिले गत वर्षहरूमा भन्दा पनि त्यो गत वर्ष पनि सहजै थियो। त्योभन्दा वर्षभन्दा आगामी अघिल्लो वर्ष चाहिँ अलिकति हामीलाई पाठ्यपुस्तकको म्यानेजमेन्ट गर्न गाह्रै भएको अवस्था थियो। र यसपालि हाम्रो जति चाहिने प्रदेश कार्यालयलाई जति पनि चाहिने आवश्यक पाठ्यपुस्तकहरू प्रादेशिक कार्यालय विराटनगरमा उपलब्ध भइसकेको छ। हामीले स्टोरेज गरिसकेका छौँ र यो वर्षको शैक्षिक सत्रको लागि भनेर हामीले चैत्र 13 गतेदेखि नै पाठ्यपुस्तक बिक्री वितरण सुरु गरिसकेका छौँ। सम्भवतः आजसम्मको दिनमा हामीले पहाडी जिल्लाहरू, प्रदेश 1का पहाडी जिल्लाहरू खोटाङ र सोलु चाहिँ यता जनकपुर र काठमाडौँबाट जाने भएको हुनाले ती बाहेकका पहाडी जिल्लाहरूमा हामीले बिक्री वितरण गरिसकेका छौँ।
प्रदेशका सबै सामुदायिक विद्यालयहरूमा माग बमोजिम पाठ्य पुस्तक पुगिसक्ने केन्द्रको दावी छ। विगतका वर्षहरूको तुलनामा यसपालि पाठ्य पुस्तक पाउन निकै सहज भएको पुस्तक व्यवसायीहरू बताउँदछन्।
गत वर्षहरू भन्दा पनि विगत 70 सालदेखि जनशिक्षाले आफै किताब पुस्तकहरू बिक्री वितरण गर्न थालेको। त्योभन्दा अगाडि जनशिक्षाले साझा प्रकाशन मार्फत गर्थ्यो। तर 70 सालदेखि अहिलेसम्म आउँदै गर्दा यो 80 सालमा 81 सालका लागि पाठ्यपुस्तक मैले गरेको अनुभवमा पहिलोचोटि हो सबै अर्डर अनुसारको पुस्तकहरू प्राप्त भएको, समयमै प्राप्त भएको छ र समयमै विद्यालयमा पुग्छ।
अहिलेसम्म इतिहासमै पहिलोचोटि जति माग गरे अनुसार त्यति किताबको बिल कटेको छ। अघिल्लो वर्षहरूमा चाहिँ जति माग हुन्थ्यो त्यति मागको बिल कट्दैन थियो। योचोटि चाहिँ पहिलोचोटि अहिलेसम्म थाहा पाउन्जेल पहिलोचोटि जति माग अनुसारको त्यति नै बिल कटेको छ।
कोशी प्रदेशमा मात्र होइन, नयाँ शैक्षिक सत्रका लागि 77 वटै जिल्लामा पाठ्य पुस्तक पुगेको छ। शिक्षा मन्त्रालयको तथ्याङ्क अनुसार कक्षा 1 देखि कक्षा 10 सम्ममा देशभरका 46,45,000 विद्यार्थी रहेका छन्। ती बालबालिकाका लागि 2 करोड 69 लाख थान पाठ्य पुस्तक चाहिन्छ। सबै बालबालिकाहरूको विद्यालयमा सहभागिता, गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता, आदर्श बाँकी रहेको भर्ना अभियानले विद्यालय जाने उमेर समूहका सबै बालबालिकाहरूलाई भर्ना गराई शिक्षा सम्बन्धी नेपालको संविधानको मौलिक हक धारा 31 कार्यान्वयनलाई सुनिश्चित गर्ने लक्ष्य लिएको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्र फ्ल्यास रिपोर्ट 2079 अनुसार पूर्व प्राथमिक तहको कुल भर्ना दर 94.9% रहेको छ। विगतको तुलनामा विद्यालय भर्ना दर बढे पनि बीचमै पढाइ छाड्ने प्रविधि भने अन्त्य भएको छैन। ग्लोबल टेलिभिजनका लागि कृषला भण्डारी, काठमाडौँ।